Water in nature is from. The purest water is in nature. नेचरमा हुने एकदमै प्योरेस्ट वाटर भनेको के हो त? रेन। भेरी गुड है। रेन वाटरलाई चाहिँ के भन्छ त? प्योरेस्ट वाटर भन्छ। तर त्यसले के गर्छ त? एटमोस्फियरमा भएको अरू ग्यासेसहरूसँग एक्सपोज भइसकेपछि चाहिँ त्यो के हुन्छ त? खान योग्य हुँदैन। तर नेचरमा हुने सबभन्दा प्योरेस्ट वाटर भनेको चाहिँ rain water. Ground water has the following advantage except भनेको चाहिँ जुन चाहिँ ग्राउन्ड वाटर हुन्छ, जमिन मुनिको पानीमा चाहिँ यो फाइदाहरू के के हुन्छ, तर एउटा फाइदा चाहिँ हुँदैन भनेको छ, एक्सेप्ट भनेको छ होइन। ल के हुन्छ त यो? Likely to be free from pathogenic organism यो हुन्छ होइन। कहिलेकाहीँ अब तराईतिर हामी पानी खान गयो भने त्यो सिधै कलबाट पनि खान्छ होइन, so that they don't need any treatment, specially treatment नचाहिने हुन्छ। अनि अलिकति के हुन्छ त? हार्ड हुन्छ। तर supply is likely to be certain during dry season. Dry सिजनमा चाहिँ के हुन्छ त? पानी चाहिँ सुक्छ होइन, सप्लाई हुँदैन, सुक्छ। Which of the following is not waterborne disease? Malaria के हो त? It's a vector borne disease होइन, त्यही भएर मलेरिया चाहिँ यसको रङ आन्सर, भेक्टर बोर्न डिजिज हो malaria. Which of the following provides the safest water or more satisfactory source of water supply? Water सप्लाईमा चाहिँ most satisfactory source of water supply चाहिँ के हुन्छ त? अघि नै भन्यो होइन, डिप वेल। किनभने डिप वेलमा चाहिँ के हुन्छ त? अघि यसको क्यारेक्टरिस्टिक्सहरूमा के के थियो भन्दाखेरि यो चाहिँ एकदमै तल जमिनमा हुने भएकोले चाहिँ फ्री अफ प्याथोजेन हुन्छ, कुनै स्पेसल ट्रिटमेन्ट चाहिँदैन होइन। त्यही भएर चाहिँ सेफेस्ट वाटर सप्लाईको रूपमा चाहिँ डिप वेललाई चाहिँ लिन्छ। गिनियन वर्म डिजिज, यो गिनियन वर्म डिजिज भनेको चाहिँ वाटर बोर्न डिजिज, लाइक वर्मको थ्रुबाट चाहिँ सर्छ होइन। यो चाहिँ कस्तो प्रब्लम हो त, कहाँबाट आउँछ, कहाँबाट सर्छ भन्यो भने चाहिँ पानीको माध्यमबाटै सर्ने भएकोले चाहिँ ल यो चाहिँ ऊ त्यस्तो खालको होइन, कुवा, धारा के अरे इनार, जहाँ चाहिँ इनारमा यहाँ हिँडेर तल जान मिल्छ, पानी सोर्सेस लियो अनि फर्क्यो। हो यो स्टेप वेल, स्टेप वेल होइन, योबाट चाहिँ के हुन्छ त? गिनियन वर्म डिजिज चाहिँ स्प्रेड हुन्छ पानीको स्रोतबाट। Storing river water is reservoir before filtration leads to, जुन चाहिँ रिभरको वाटर सोर्स ल्यायो अनि त्यसलाई चाहिँ स्टोर गरेर राख्छ होइन, त्यो स्टोर्स बिफोर फिल्टरेसन गर्नुभन्दा अगाडि स्टोर गरिन्छ। त्यो स्टोर गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुनमा त्यसमा भएको सस्पेन्डेड पार्टिकल्सहरू जुन चाहिँ इम्प्युरिटिजहरू हुन्छ होइन, त्यो चाहिँ सेटल डाउन हुन्छ। अनि अर्को साथसाथै के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ त्यहाँ चाहिँ oxidations organic materials by aerobic bacteria पनि हुन्छ होइन, र decrease in the bacterial count. जब चाहिँ के गर्छ त स्टोर गरेर राख्दाखेरि तपाईँको ब्याक्टेरियल काउन्ट्सहरू पनि कम हुँदै जान्छ होइन, तर चाहिँ के हुँदैन त decrease in the nitrate content चाहिँ डिक्रिज हुँदैन। त्यही भएर के गर्नु पर्यो त अब फिल्टरेसन्स जानु पर्यो, फिल्टरेसन्सको प्रोसेसमा जान्छ। Which water is best for drinking होइन, ड्रिङ्किङ गर्ने वाटरमा चाहिँ बेस्ट वाटर भनेको के हो त? Okay, very good. Boiled water है, boiling is the best method for drinking water, boiling. Okay.
Presence of magnesium and calcium carbonate in water is temporary hard. In this case, the hardness in water can be removed. Hardness को वाटर कसरी रिमुभ गर्छ त? भेरी गुड है। बोइलिङ गरेर हार्डनेस घटाउँछ। कहिलेकाहीँ हामीले जाडोमा इक्जाम्पल के याद गर्नुलाई होइन, जाडो महिनामा तपाईँको साबुन लाउन सकेन अथवा गर्मी महिना पनि हार्डनेस छ, ट्युबवेलको पानीहरू त हार्ड हुन्छ नि होइन, अनि साबुन लाउनलाई गाह्रो हुन्छ, फिजै आउँदैन, अनि तातो पानी अलिकति एड गऱ्यो भने चाहिँ के हुन्छ त? फिज निस्किन्छ। सो that the boiling है। The vital layer in a slow sand filters acts by, यो चाहिँ स्लो स्यान्ड फिल्टर होइन, लार्ज अमाउन्टमा चाहिँ वाटर प्युरिफिकेसन गर्ने मेथडमा चाहिँ एउटा के हुन्छ त, तपाईँको एउटा ऱ्यापिड स्यान्ड फिल्टर, एउटा स्लो स्यान्ड फिल्टर हुन्छ। अब लार्ज अमाउन्टमा गर्नेलाई चाहिँ ऱ्यापिड स्यान्ड फिल्टर भन्छ होइन, थोरै अमाउन्टमा पनि गरिन्छ, थोरै अमाउन्टको कम्युनिटी पिपललाई चाहिँ पुऱ्याउनु पर्छ भने स्लो स्यान्ड फिल्टरले पनि काम गर्छ। त्यही भएर त्यसको भाइटल लेयरले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि के गर्छ? सबै गर्छ है। Holding back the bacteria, oxidizing ammonic nitrogen into nitrates, removing the organic म्याटर्सहरूलाई पनि रिमुभिङ गर्छ। त्यही भएर all of the above. Okay, Samsung S कति हो? रेज ह्यान्ड भनेको हुन्छ के छ, के भयो? ओके, छिटो भएको छु। Vital events of life, namely birth, death, marriage and divorce in a community is vital status. यो vital status हुन्छ यसको। जन्म, मृत्यु होइन, डिभोर्स कम्युनिटीमा जति पनि हुन्छ त्यो सबै भाइटल स्ट्याटिसमा पर्छ। मैले त्यो लाइक वाट्सएपमा आएको म अहिले एकछिनमा रिप्लाई गर्छु ल। म now like यो 2 to 3 days भोलिसम्म म एकदमै बिजी छु कि, त्यही भएर इभन मोबाइल पनि हेर्न पाएको छैन। म्यासेज फोन आयो भने फोन रिसिभ हुन्छ, त्यो म्यासेजहरू सर हेर्नै पाएको छैन कि राम्ररी है। त्यही भएर म भोलि या आज पनि मेरो यत्रो पेन्डिङ वर्क छ, यो वर्क कम्प्लिट नगरेको त मोबाइल नै चलाएको छैन मैले। त्यही भएर म भोलि चाहिँ रिप्लाई गरिदिन्छु है। ल, वानको देखाउनु भनेको थिएँ मैले, वानको देखाएँ। ल, अब जाउँ the vital layer of slow sand filter है। ओके, जियोमी रेज ह्यान्ड। के भयो जियोमी? त्यो रजिस्ट्रेसनमा तपाईँको भाइटल हेल्थ स्ट्याटिसको रेजिस्ट्रेसनमा जन्म, मृत्यु, बसाइसराई, डिभोर्स होइन, पाँचवटा चिज पर्छ कि जन्म, मृत्यु, विवाह, डिभोर्स र तपाईँको बसाइसराईलाई चाहिँ भाइटल हेल्थ स्ट्याटिसको रूपमा लिन्छ कि, त्यसबाट अनि थाहा हुन्छ नि। म्यारिज, डेथ भन्छ, जन्म, मृत्यु, विवाह, बसाइसराई अनि डिभोर्स। माइग्रेसन, बसाइसराई त हो नि माइग्रेसन भनेको।
Marriage migrations. ल, अब यता जाउँ है एकचोटि पहिला। The vital layer of the slow sand filter is also known as, यसलाई चाहिँ अब यो प्रनाउन्सिएसन गर्नलाई साह्रै गाह्रो छ। के हो यो प्रनाउन्सिएसन? सुमुटेक के हो, प्रनाउन्सिएसन गर्नलाई गाह्रो छ है। अब प्रनाउन्सिएसन हेर्नु, यो यसको एन्सर चाहिँ Chlorination of water helps in chlorination, जुन चाहिँ क्लोरिन हामीले युज गर्छौँ वाटर प्युरिफिकेसन गर्नलाई, अब हामीले घरमा पनि गर्छौँ होइन, पिउसहरू राखेर वाटर गार्ड राखेर गर्छौँ। त्यसले के गर्छ त भन्दाखेरि त्यो some distaste and odour producing constituents होइन, खाँदाखेरि अलिकति ठुस्स गनाएको जस्तो होइन, स्वाद चाहिँ नभएको, अब वाटरको त टेस्ट हुँदैन, त्यो पनि ओडरलेस हुन्छ। अनि controls the growth of algae, kill pathogenic bacteria. So that right answer is all of the above. Okay. Chlorination does not effect in normal doses on which of the following भनेको छ होइन। साल्मोनेला, सिजेला, पोलियो भाइरसलाई वर्क गर्छ, तर एचआइभीको भाइरसलाई चाहिँ यसले वर्क गर्दैन। The disinfected actions of the chlorine is mainly due to है, क्लोरिनको चाहिँ डिसइन्फेक्टेड भएको छ भनेर थाहा पाउनलाई चाहिँ के हुन्छ त, त्यहाँ सेतो सेतो खालको हामीले फिल्टरमा पनि याद गऱ्यो भने पानी फिल्टर गर्दा तल चाहिँ के हुन्छ त, लाइक एउटा फङ सेतो सा कपास जस्तै त्यो देखा पर्छ होइन। त्यो चाहिँ हाइपोक्लोरस एसिड जुनमा जसले चाहिँ के गर्छ त, तपाईँको क्लोरिनले चाहिँ वर्क गरेको छ है भन्ने कारण चाहिँ हामीले थाहा हुन्छ। Action of chlorine is maximum when water pH is around भने चाहिँ 3, वाटरको लेभल चाहिँ 3 हुँदाखेरि चाहिँ के गर्छ त, क्लोरिनले चाहिँ काम गर्छ। म्याक्सिमम वाटर लेभल पिएच चाहिँ 3 हुँदाखेरि काम हुनुभयो, एक्सन्स हुनुभयो क्लोरिनको चाहिँ। The recommended level of free chlorine is होइन, क्लोरिनको रेकमेन्डेड लेभल भनेको चाहिँ कति छ त, 0.5 mg per litre for 1 hour. ल ल ल। अब आँखा निस्किने भयो, मैले थाहा भइसक्यो, रेड रेड भइसक्यो। कियान, कियान, लु, don't look like that बाबा। भयो है। For disinfecting large body of water, chlorine is applied in the form of भनेको होइन, large amount of waterलाई चाहिँ डिसइन्फेक्टेड गर्नको लागि चाहिँ क्लोरिनको कुन फर्म युज गर्छ भन्ने भनेको होइन। यो चाहिँ क्लोरिनको ग्यास फर्म युज गरेर चाहिँ एकदमै धेरै अमाउन्ट अफ वाटरलाई चाहिँ के गर्छ त, क्लोरिनेसन्स गर्ने काम चाहिँ गर्छ। The residual germicidal effect for disinfections of water is present in the residual germicidal effects of disinfectant of water चाहिँ क्लोरिनेसन्समा चाहिँ प्रेजेन्ट हुन्छ। त्यो रेसिडुअल जर्मिसाइडल इफेक्ट के त्यो सेतो सेतो कपास जस्तो देखा पर्दैछ होइन, त्यो भएर चाहिँ क्लोरिनले चाहिँ काम गरिरहेछ भन्ने चाहिँ थाहा हुन्छ। In freshly made bleaching powder, the available chlorine is, freshly जुन बनेको ब्लिचिङ पाउडरमा चाहिँ क्लोरिनको कति अभाइलेबल हुन्छ त, क्लोरिन भन्दा 33% चाहिँ अभाइलेबल हुन्छ। अब water wash disease are all except भनेको छ।
ल, स्लो भन्छ त म बिस्तारै। वाटर वास डिजिज भनेको चाहिँ पानीको लाइक पानी चाहिँ कम युज गरेर होइन हुने रोगहरू, जस्तै अब पानीको कम युज गर्ने बित्तिकै भन्दाखेरि त पर्सनल हाइजिन मेन्टेन नभएको हो नि त होइन। अब पानीको कम युज गर्नु चाहिँ 2 महिनाको एकचोटि नुहायो अथवा अब तपाईँको राम्रोसित चाहिँ बडीको हाइजिन्सहरू मेन्टेन गरेन वाटरले गर्नुपर्ने चिजहरूमा भनेपछि त्यसले गर्दाखेरि चाहिँ कस्तो डिजिज चाहिँ हुन्छ होइन, त्यसलाई चाहिँ वाटर वास डिजिज भन्छ कि। जस्तै स्क्याबिज, रिङवर्म होइन, इम्पेटिगो, यो सबै चाहिँ के हो त वाटर वास डिजिज हो। पानी कम गरेर चाहिँ अब वाटर पर्सनल हाइजिन मेन्टेन गरेर नुहाएन होइन, हात धोएर राम्ररी भनेपछि के हुन्छ त यस्तो खालको डिजिज चाहिँ लाग्छ, जसलाई चाहिँ वाटर वास डिजिज भन्छ। न त लेप्रोसी चाहिँ के होइन त वाटर वास डिजिज होइन है। पानी कम भएर पानीको अब पर्सनल हाइजिन मेन्टेन नगरेर हुने रोग चाहिँ लेप्रोसी होइन। लेप्रोसीको अर्को नाम के हो रे? लेप्रोसीलाई के पनि भन्छ त? ह्यान्सन डिजिज भनेर भन्छ है। Hansen disease, H A N S E N apostrophe S, Hansen disease. For disinfecting the well water, the most effective and cheapest method is भनेको छ। तपाईँको वाटरलाई चाहिँ डिसइन्फेक्टेड गर्नु पर्यो इनारमा भनेपछि हामीले गरिरहेको देखिरहेको छैन, के गर्छ त ब्लिचिङ पाउडरको घोल लगाएर त्यसमा चाहिँ क्लोरिनको 33% हुन्छ, त्यो घोल चाहिँ पानीमा मिसाइदिन्छ र त्यो चाहिँ के हुन्छ त चिपेस्ट र मोस्ट इफेक्टिभ मेथड हुन्छ। Herx apparatus is used to calculate the dose of है। हर्कस अपार्टसले चाहिँ के गर्छ त भन्दाखेरि के गर्छ यसले ब्लिचिङ पाउडरको डोजलाई क्यालकुलेट गर्नको लागि चाहिँ युज गर्छ हर्कस अपार्टस भन्ने चाहिँ। Which of the following indicate the recent contaminations of the fecal matters in the water? वाटरमा चाहिँ रिसेन्टली चाहिँ के कन्टामिनेटेड भएको छ त भनेर के कुन चाहिँ यो तपाईँको माइक्रो अर्ग्यानिजमले चाहिँ थाहा पाउनु छ त रिसेन्टली अल्फ्रे भएको कन्टामिनेसन्स हो भनेर थाहा पाउनको लागि चाहिँ फिकल स्ट्रेप्टोकोकाईले चाहिँ इन्डिकेट गर्छ। यो चाहिँ के छ त भर्खर रिसेन्टली चाहिँ कन्टामिनेटेड भएको हो वाटर भनेर चाहिँ थाहा हुन्छ। यदि फिकल स्ट्रेप्टोकोकाई चाहिँ तपाईँको देखियो वाटरमा चेक गर्दाखेरि चाहिँ फिकल स्ट्रेप्टोकोकाई कन्टामिनेसन देख्यो भने चाहिँ यो वाटर चाहिँ रिसेन्टली के भएको त कन्टामिनेटेड भएको हो भनेर थाहा हुन्छ। Pollutions of the water is indicated by pollution, वाटरको pollution चाहिँ केले इन्डिकेटेड गर्छ त? ओके, अल त होइन नि, फ्लोराइडले त पल्युसन्स गर्दैन नि त। फ्लोराइड भनेको त वाटरमा हुन्छ जुन चाहिँ हाम्रो शरीरको लागि चाहिँ चाहिने मिनरल्स होइन, जसले चाहिँ के गर्छ त हाम्रो बडीको हाम्रो लाइक हड्डीलाई हाम्रो शरीरको बडीको टिथलाई चाहिँ के गर्छ त स्ट्रङ गराउने काम गर्ने भयो फ्लोराइडले, क्याल्सियम्सले होइन। अनि फ्लोराइडलाई चाहिँ डबल स्वार्ड पनि भन्छ, धेरै भयो भने पनि के गर्छ त यसले हार्म गर्ने भयो, थोरै भयो भने पनि हार्म गर्छ। त्यही भएर यो चाहिँ ठिक्क अमाउन्टमा चाहिँ हाम्रो शरीरमा चाहिँ हुनुपर्छ जुन चाहिँ पानीबाट मात्र पाउँछ। त्यही भएर पल्युसन्स अफ वाटर चाहिँ इन्डिकेट गर्दैन फ्लोराइडले है। नाइट्रेटले चाहिँ के गर्छ त पल्युसन्स अफ वाटरलाई चाहिँ इन्डिकेट गर्ने चाहिँ नाइट्रेट हो। The temporary hardness of water is caused by temporary hardness of water is caused by स्लाइडै गर्नुहोस् है जसरी।
The temporary hardness of water is caused by calcium bicarbonate है। क्याल्सियम बाइकार्बोनेटले चाहिँ के गर्छ त? वाटरको टेम्पोररी हार्डनेस चाहिँ गराउँछ त्यसले गर्दाखेरि। Okay. Removal of both temporary and permanent hardness of water is by भने चाहिँ टेम्पोररी हार्डनेस छ भने चाहिँ बोइलिङ गरेर हुन्छ। अब पर्मानेन्ट हार्डनेसलाई रिमुभ गर्नु पर्यो भने होइन, पर्मानेन्ट गर्दा टेम्पोररी पनि रिमुभ त भइहाल्छ। So that permanent hardness of water remove गर्ने दुइटैलाई चाहिँ गर्ने केले गर्छ त भन्दाखेरि चाहिँ पर्म्युटिड प्रोसेस। पर्म्युटिड प्रोसेस भनेको चाहिँ the process in which hard water containing is filtered through the sand named zeolite is called the permutit process. जुन चाहिँ स्यान्ड हुन्छ, जियोलाइट स्यान्डले गर्दाखेरि चाहिँ त्यसमा भएको हार्डनेसलाई चाहिँ के गर्छ त? रिमुभ गर्ने काम गर्छ। त्यो प्रोसेसलाई चाहिँ पर्म्युटिड प्रोसेस भनेर भनिन्छ। पर्म्युटिड प्रोसेसले चाहिँ के गर्छ त? पानीमा भएको टेम्पोररी र पर्मानेन्ट हार्डनेसलाई चाहिँ रिमुभ गर्छ। Which of the following do not provide the evidence of fecal pollutions? कुन चाहिँ तलको अर्ग्यानिजम्स, माइक्रो अर्ग्यानिजम्सहरूले चाहिँ इभिडेन्स गर्दैन त कि त फिकल पल्युसन्स भएको हो किन भनेर चाहिँ इभिडेन्स प्रोभाइड गर्दैन? भेरी गुड है, क्लोस्ट्रिडियम टिटानी। क्लोस्ट्रिडियम टिटानी चाहिँ के होइन त? फिकल बोर्न डिजिज यसले चाहिँ गराउँदैन, चाहिँ ब्याक्टेरिया होइन। रस्ट भएको स्यान्डमा, ए सरी सोइलमा र रस्टेड मटेरियल्सहरूमा चाहिँ क्लोस्ट्रिडियम टिटानी चाहिँ हामीले पाउँछौँ। The recommended standard of bacterial water quality is भने चाहिँ ब्याक्टेरियल वाटरको क्वालिटीमा चाहिँ रिकमेन्डेड स्ट्यान्डर्ड भने चाहिँ खासै आउँदैन पनि। यो चाहिँ कोलिफर्म लेस देन 100 एमएलमा चाहिँ यो कोलिफर्म्सहरू चाहिँ लेस देन 1 भयो भने चाहिँ यसले चाहिँ के गर्छ त? ब्याक्टेरियल वाटरको क्वालिटी चाहिँ स्ट्यान्डर्ड छ भन्ने चाहिँ थाहा हुन्छ वाटरको क्वालिटीमा चाहिँ। The most undesirable metal in drinking water among the following. जुन चाहिँ अनडिजायरेबल हुन्छ, जुन चाहिँ okay, which is not seen in the fecal populations. Fecal populations चाहिँ देखा पर्दैन। स्टाफिलोकोकस चाहिँ देखा पर्दैन। The excess of nitrate in drinking water may lead to, केमा लिड गर्छ त? मेथेमोग्लोबिनेमिया। मेथे जसलाई चाहिँ तपाईँको के पनि भन्छ त? ब्लू बेबी भनेर सिन्ड्रोम पनि भनिन्छ, जसमा चाहिँ रेड ब्लड सेलले चाहिँ अक्सिजन क्यारी गर्न सक्दैन र मान्छे चाहिँ के हुन्छ त? एकदमै निलो भएर जान्छ। मेथेमोग्लोबिनेमिया, मेथेमोग्लोबिनेमिया। भयो, अब जाउँ है त quad on air. All of the following are the constituents of air except भनेको हावा चाहिँ के के भएर बनेको हुन्छ त? नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड भएर बनेको हुन्छ, तर के भनेर बनेको हुँदैन त? Okay, hydrogen. सबभन्दा बढी चाहिँ के पाउँछ त एटमोस्फियरमा? नाइट्रोजनको अमाउन्ट चाहिँ धेरै हुन्छ। All of the following are the primary air pollutant except भनेको चाहिँ प्राइमरी एयर पल्युटेन्टहरू चाहिँ sulphur dioxide, smoke dust, nitrogen oxide हो, तर ओजोन चाहिँ प्राइमरी एयर पल्युसन्सभित्र पर्दैन। Which of the following is the major air pollution? है, मेजर एयर पल्युसन्स के हो त?
हामी सबैलाई थाहा छ यो त है, carbon monoxide is a major air pollution, जुन चाहिँ के गर्छ त गाडीबाट, इन्डस्ट्रिजबाट चाहिँ निस्किन्छ। र बेस्ट इन्डिकेटर है, best indicator for determining the general level of air pollutions are all but के चाहिँले गर्छ थाहा हुँदैन त भन्दाखेरि कार्बन मोनोअक्साइड। मेजर एयर पल्युसन्सको सोर्स भनेको कार्बन मोनोअक्साइड हो, तर बेस्ट इन्डिकेटर जुन चाहिँ लेभल होइन, यति प्रदूषण छ भनेर हामीले लाइक बाटोमा जाँदाखेरि पनि सर्टेन सर्टेन ठाउँहरूमा चाहिँ एउटा बक्स जस्तो हुन्छ, त्यो बक्समा चाहिँ एयरको पल्युसन चाहिँ मेजर गरेको अब याद गर्नुभएको छ कि छैन होइन। त्यसले चाहिँ के देखाउँछ त भन्दा जस्तै तपाईँको स्मोक कति छ, सस्पेन्डेड पार्टिकल कति छ होइन, सल्फर डाइअक्साइडको लेभल कति छ भन्ने कुराहरू चाहिँ त्यो लेबलिङ गर्छ क्या, देखाउँछ होइन, स्मोक पार्टिकल्स कति छ भनेर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हावाको पल्युसन्स कति छ त भन्ने कुरा मापदण्ड चाहिँ गर्छ, तर कार्बन मोनोअक्साइड चाहिँ त्यसमा इन्क्लुड हुँदैन। The best indicator of air pollution is है, बेस्ट इन्डिकेटर भनेको चाहिँ के हो त एयर पल्युसन्सको? सल्फर डाइअक्साइड, जसलाई SO2 पनि भन्छ है। Sulphur dioxide is the best indicator of air pollution. Soiling index is an indicator of, soiling index भन्छ, त्यसले चाहिँ के गर्छ त सोइलिङ इन्डेक्सले चाहिँ एयर पल्युसन्सलाई चाहिँ मेजर गर्छ है। कन्फ्युजन नहुने, सोइल भनेर फेरि ल्यान्ड पल्युसन्सलाई गर्नु होला, एयर पल्युसन्सलाई चाहिँ इन्डिकेटर, सोइलिङ इन्डेक्स चाहिँ indicator of the air pollutions, a measure of the darkening potentials of the smoke and soot suspend in 1 cubic meter of a air. जुन 1 क्युबिक मिटर एयर्समा चाहिँ कति चाहिँ डार्क छ त, स्मोकहरू कति चाहिँ बाक्लो भएर चाहिँ फैलिएको छ भन्ने होइन कुरालाई चाहिँ यसले के गर्छ त मेजर गर्छ सोइलिङ इन्डेक्सले। Which of the following is a major source of air pollution in the urban area? Urban area मा चाहिँ major source of air pollution भनेको के हो त? अटोमोबाइल चाहिँ, अटोमोबाइल अर्बन एरियामा, सहरी क्षेत्रमा वातावरण प्रदूषण हुनेको मुख्य कारण भनेको चाहिँ अटोमोबाइल्स, गाडीहरूकोबाट चाहिँ जुन धुवा निस्किन्छ, कार्बन मोनोक्साइडहरू निस्किन्छ, त्यसले गर्दा चाहिँ हाम्रो वातावरण चाहिँ के गर्छ त प्रदूषित बनाइदिन्छ। Motor vehicle exhaust contain, motor भेहिकलले जुन फ्याल्ने होइन फ्याल्छ, त्यो फ्यालेको धुवामा चाहिँ के पाउँछ त, के बढी हुन्छ त? Carbon monoxide. ल त अब जाउँ क्वाड्रन्ट नोइज, नोइजमा जाउँ। In a hospital ward, the acceptable noise is around. जुन चाहिँ हस्पिटल वार्डहरूमा एक्सेप्टेबल नोइज भनेको चाहिँ सबभन्दा कमको चाहियो हामीलाई होइन। त्यही भएर त पहिला पहिला लाइक फ्लोरेन्स नाइन्टिङ्गेलको इन्भाइरोमेन्टल थ्योरीहरू पढ्दाखेरि होइन, इन्भाइरोमेन्टले पनि बिरामीको चाहिँ हिलिङ गर्नलाई मद्दत गर्छ भन्छ फ्लोरेन्स नाइन्टिङ्गेल होइन। अनि लाइक अब नर्सिङमा पढेपछि हिल जुत्ता लाउनु हुँदैन, आवाज निकाल्नु हुँदैन भन्छ। किन भनेको त भन्दाखेरि लाइक अब धेरै नोइज भयो, हल्ला भयो भने त्यसले झन् इरिटेट गर्छ नि त बिरामीलाई, सुत्न पाउँदैन। नसुतेपछि सुतेन भने के हुँदैन त हाम्रो बडीको टिस्युजहरू रिपेयर हुन पाउँदैन होइन। त्यही भएर एकदमै इम्पोर्टेन्ट नोइज पनि हाम्रो शरीरको लागि चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर्स हो। इन्भाइरोमेन्टल फ्याक्टर्स अनुसार धेरै हल्ला भयो भने के हुन्छ त हामीलाई फ्याटिग हुने, इरिटेबल हुने चाहिँ हामी हुन्छ होइन। त्यही भएर हस्पिटल वार्डमा चाहिँ एक्सेप्टेबल नोइज भनेको चाहिँ कति हुनुपर्छ त 20 to 35 decibel चाहिँ एक्सेप्टेड हुनुपर्छ। भेरी गुड, जो जो लेख्नुभएको छ एकदमै राम्रो है। अडियोमिटर मेजर्स त, अडियोमिटरले के मेजर्स गर्छ त, के गर्छ त अडियोमिटरले?
हियरिङ एबिलिटी, कान कति सुनिन्छ त भनेर चाहिँ मेजर गर्नेलाई चाहिँ अडियोमिटर भन्छ। यसले चाहिँ हियरिङ एबिलिटीलाई चाहिँ मेजर गर्छ। The auditory fatigues occurs at, auditory fatigue भनेपछि धेरै हल्ला भयो भने दिक्क लाग्ने होइन, कानलाई एकदमै गाह्रो हुने, इरिटेबल भयो हुन्छौँ हामी, त्यो कन्डिसन चाहिँ कतिमा आइपुग्छ त भन्दाखेरि 85 डेसिबल चाहिँ के हुन्छ त, हामीले त्यतिसम्मको साउन्ड चाहिँ हाम्रो कानले एक्सेप्ट गर्छ, हाम्रो कानलाई टोलरेबल हुन्छ होइन। तर अडिटोरी फ्याटिग चाहिँ 19 डेसिबलको साउन्ड भयो भने पनि के हुन्छ त, झर्को लाग्ने होइन। इभन हामी बाहिर बाटोमा हिँड्दाखेरि धेरै हरन प्या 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 गरेर कराउन थाल्यो भने पनि कस्तो इरिटेट भएर आउँछ होइन, कि लाइक अलिकति फ्याटिग भएको जस्तो, हेडेक हुन सुरु गर्छ है। त्यही भएर 19 डेसिबल साउन्डले चाहिँ के गर्ने भयो त, अडिटोरी फ्याटिग चाहिँ गराउँछ। What is Egypt time? The temporary loss of hearing occur in the frequency range of temporary hearing loss चाहिँ कति हुन्छ त, 4000 देखि 6000 हर्जमा छ भने चाहिँ यसले के गर्छ त, टेम्पोररी हियरिङ लस गर्छ। The continuous expose to the noise level above कति त, 100 डेसिबल। अस्ति पनि कुरा भएको थियो है। यसले के गर्छ त, पर्मानेन्ट हियरिङ लस गराउँछ। चुप। जो म चाहिँ नबोल्नु जो भनेकै मान्दैन। एकचोटि okay. Exposure to the noise level at rupture the tympanic membrane and cause the permanent hearing loss. चाहिँ लाइक एक्सपोजर कतिसम्म चाहिँ एक्सपोजर भयो भने हाम्रो टिम्पेनिक मेम्ब्रेन रप्चर हुन्छ। ओके, भेरी गुड है। 160 डेसिबल भयो भने चाहिँ हाम्रो टिम्पेनिक रप्चर्स हुन्छ। The instrument used to measure the intensity of sound is खाइहाल त हात दिएर उतानिर कुन नाम राख, हजुर स्किप दियो। The instrument त्यही भित्र राख। The instrument used to measure the intensity of the sound, साउन्डको intensity नाप्नको लागि युज हुने साउन्ड मिटरलाई के भन्छ? Audiometer. The acceptable level of noise is 85 decibel.
ल ल जाऊ तिमीहरू दुइटै त्यहाँ जाऊ। The solid waste collected in the city is called सिटीमा collect हुने सोलिड वेस्टलाई के भन्छ त? रिफ्युज भन्छ है। ओके, पर्खिने है, यो हेर्दै गर्नु है एकछिन ल। माथि के डढ्यो। बाबु नरुवाउनु भनेको आउने बित्तिकै रुवाउँछ के। बिना काम जहिले झगडा। अहिले फेरि The solid waste collected in city is called refuse भन्छ है। र यो the waste matter arising from food and vegetable is सेभेनको answer अडियोमिटर। फेरि रोयो ब्याट नहो न राजा बा, नहो न। लिटर भनेको थुक्नु के, जहाँ पायो त्यहीँ कुकुर भन्यो। तिमी दादाले कुकुर भन्यो, तिमी कुकुर हो त? हो, तिमी कुकुर हो त? होइन नि, रुनुपर्छ त। के हो के हो के हो? ल ल अब सुत, अहिले सुत, अनि म एकछिनमा उठाउँछु। ल भयो। नरु है, नरन राजा प्लिज। यहाँ काहीँ दिदीहरू रिसाउँछ नि। अस्ति कस्तो ज्ञानी भन्दैछ, अहिले बदमास हुन्छ है। ए ननिकाल न त्यो मुसा, ननिकाल न, दुख्छ नि मलाई। त पानी खाएर आउँछ, पानी खाएर आउँछ नि, शान्त हुन्छ बोतलको। तिमीलाई दादाले कुकुर भन्यो, तिमी कुकुर हो त राजा? हो त? म कुकुर होइन, म मान्छे हो भनेर भन्नुपर्छ नि त। रुनु हुन्छ त, हरेक चिजमा रोएर हुन्छ। पानी पनि छुट्दैछ।
भयो, चुप। Which of the following is the most insanitary method? ए जुन चाहिँ के गर्दैन त, इन्सानिटरी मेथड अफ रिफ्युज डिस्पोजलमा चाहिँ के पर्छ भन्दाखेरि डम्पिङ होइन। लगेर चाहिँ फोहोर जहाँ पायो त्यहीँ फ्यालिदियो भने त्यो चाहिँ के हो त, त्यहीँबाट झिङ्गा, रोडेन्ट्सहरू, कक्रोचहरू चाहिँ फैलिनुहुन्छ। त्यही भएर यो चाहिँ most insanitary method of waste disposal है। प्रायः सोधेको हुन्छ यो क्वेसन। कुन चाहिँ सेनिटरी मेथड, इन्सानिटरी मेथड हो रिफ्युज डिस्पोजल गर्नलाई, फोहोर डिस्पोज गर्नको लागि सबभन्दा फोहोरी तरिका भनेको चाहिँ डम्पिङ। डम्पिङ भनेको जहाँ पायो त्यहाँ लगेर चाहिँ फोहोर फ्यालिदिने। The most satisfactory method of refuse disposal where land is available, जहाँ चाहिँ के छ त, ल्यान्ड अभाइलेबल छ भने मोस्ट सेटिस्फ्याक्टरी वेस्ट डिस्पोजल भनेको चाहिँ के हो त? कन्ट्रोल टिपिङ है। त्यहाँ चाहिँ के गर्छ त, अहिले जुन चाहिँ मासँग जाउ त तल, त्यसलाई के पनि नकिन्दै मारिहाल्छ माम तल जाउँ भन्छ, हस् चप्पल लगाएर आउनुहोस् हस्, बाई। कन्ट्रोल ट्रिपिङ भनेको चाहिँ अहिले जुन चाहिँ सिसडोलमा पहिला चाहिँ डम्पिङ मात्र हुन्थ्यो, यहाँबाट फोहोर लग्यो फ्यालिदिने, अनि त्यहाँको मान्छेहरूमा चाहिँ धेरै रोगहरू फैलियो होइन, धेरैजना बिरामी भयो, अनि ल्यान्ड पनि के भएन त तपाईँको प्रोडक्टिभिटी कम भयो, अनि इभन लाइक छोरी पनि नदिने होइन, त्यहाँको केटालाई चाहिँ गनाउने ठाउँमा कसले छोरी दिन्छ, बिरामी हुनेलाई कसले छोरी दिन्छ भनेर त्यहाँको केटाहरूको बिहे पनि नहुने, त्यस्तो चाहिँ प्रब्लम चाहिँ क्रिएट भयो। आफ्टर that चाहिँ अब कति हाम्रो काठमाडौँमा पनि फोहोर उठेन, त्यहाँको मान्छेले चाहिँ प्रोटेस्ट गरे, हामी चाहिँ फोहोर चाहिँ फ्याल्न दिँदैनौँ भनेर होइन। अनि जसले गर्दा चाहिँ अहिले अब बालेनले चाहिँ के भन्छ, कन्ट्रोल ट्रिपिङ, फोहोर फ्याल्ने, फेरि त्यसलाई के गर्ने त कभर गरेर होइन, अनि केमिकल्सहरू चाहिँ छरेर जुनले चाहिँ के गर्छ त डिग्रेडेबल पनि हुन्छ, नन डिग्रेडेबल चाहिँ गराउँदैन होइन, डिग्रेडेबल लाइक अब कुहिने चाहिँ बनाइदिन्छ त्यो फोहोरलाई, तर त्यहाँबाट चाहिँ गन्धहरू अनि त्यो चाहिँ के भएन त फोहोरहरू रोडेन्ट्सहरू चाहिँ ले चाहिँ त्यो त्यहाँको फोहोरहरूलाई चाहिँ अरू ठाउँमा सार्नुलाई चाहिँ नसक्ने गरेर चाहिँ कन्ट्रोल टिपिङ गरेर चाहिँ अहिले चाहिँ वेस्ट त्यसरी डिस्पोज गरेको छ है। So that control tipping is the most satisfactory method of the waste disposal. Trench method of refuse disposal is a type of भन्छ चाहिँ ट्रेन्च मेथड। यो चाहिँ ट्रेन्च भनेपछि सर्ट तपाईँको के भन्छ नि यो प्रोग्राम्सहरू हुँदाखेरि, काहीँ मेलाहरू हुँदाखेरि होइन युज गर्ने मेथड अथवा त्यसमा पनि गरिन्छ। त्यो चाहिँ सरी ट्रेन्च मेथड भनेर त्यो चाहिँ मेलाहरूमा त्यसमा युज गर्ने मेथड भनेको चाहिँ यो के वेस्ट एक्सक्रिटा डिस्पोजलकोमा चाहिँ। र ट्रेन्च मेथड भने चाहिँ घेर्ने, त्यसलाई चाहिँ के गर्ने त बार्ने, घेरेर त्यहाँको वेस्टलाई चाहिँ डिफ्युज गरिन्छ भने चाहिँ त्यो चाहिँ कन्ट्रोल ट्रिपिङ हो, कभर गरेर होइन। ट्रेन्च भनेपछि वरिपरि घेरेर कभर गरेर गर्ने चाहिँ control tripping method. Best method of disposal of hospital waste is, यो पनि प्राय सोधिरहन्छ है, आइरहने क्वेसन यो पनि। लगेन माने, लगेन लगेन, यहाँ मसँग 5 रुपिस छ, यो 5 रुपिसकोमा तल्लो गएर हामी तरकारी किनेर आउँ भन्छ, झोला पनि लिएर जाऊ, ऊ यहाँ मामुको झोला लिएर जाऊ, तरकारी किन्न जाऊ, त्यो मुखमा पैसा राख्नु हुँदैन। यो पनि आउने क्वेसन है, प्राय सोधिबस्ने क्वेसन्स हो। इन्सिनरेसन्स है, हामी सबैले देखेको छ। मोबाइल किन त्यहाँ बदमास दादाले फ्यालिदियो नि मसँग। In rural areas, the problem of waste disposal can be solved by, rural area मा चाहिँ कसरी सल्भ हुन्छ त वेस्ट डिस्पोजल? है गाउँघरमा के गर्छ हामीले म्यानुअल पिट होइन, खाल्डो खनेर नकुहिने फोहोरलाई के गर्छ त तपाईँको कुहिने फोहोरलाई, डिग्रेडेबल वेस्टलाई चाहिँ के गर्छ त म्यानुअल पिटमा राखेर कन्भर्ट गर्छ म्यानुअरमा होइन, कम्पोस्ट म्यानुअरमा युज गर्छ र त्यसलाई के गर्छ त फेरि आफ्नै खेतीबारीमा चाहिँ युज गर्छ। त्यही भएर रुरल एरियाजको चाहिँ वेस्ट डिस्पोजल सल्भ हुने भनेको चाहिँ manure pit. The depth of pit latrine, pit ल्याट्रिनको depth होइन कति हुन्छ भनेर छ। पिट ल्याट्रिनको चाहिँ युजली 3 मिटर चाहिँ हुन्छ है, 3 मिटर अथवा 10 फिटको हुन्छ। अब यहाँ हामीसँग 3 मिटर अप्सन छैन भनेपछि 3 कहाँ पर्ने भयो त? 2 टु 4 भित्र चाहिँ पर्ने भयो, 3 पर्छ नि होइन। त्यो भएर चाहिँ 2 टु 4 मिटरको चाहिँ के हुन्छ त? यो चाहिँ यसको डेप्थ हुन्छ। मिलेन मिलेन गएको मिलेन। Auger is required in the which types of latrine? मैले अस्ति पनि हजुरहरूलाई पिक्चर देखाएको थिएँ, कुन चाहिँ ल्याट्रिनमा चाहिँ अगर इन्स्ट्रुमेन्ट चाहिँ युज हुन्छ। A drinking water well must be feet away from the source of contamination. Color गर नि, त्यहाँ बसेर कलर गर। के दिनु? चित्र।
कपी कपी
त्यो त कथा हो, त्यो कथा हो, यो स्टोरी बुक हो क्या। Trap is used in which type of latrine?
Live, live, live. No, this one, this one, this one. No, black, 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 black.
Trap is used in which types of latrine? Trap चाहिँ sanitary latrine, जुन चाहिँ हामीले अहिले युज गरेको होइन, मोडर्न कन्क्रिट ल्याट्रिन, सेनिटरी ल्याट्रिनमा चाहिँ ट्र्याप हुन्छ, जसले चाहिँ के गर्छ त त्यो पानीलाई चाहिँ, सफा पानीलाई चाहिँ ट्र्याप गरेर राखेको हुन्छ। The depth of water in sanitary latrine, जुन चाहिँ सेनिटरी ल्याट्रिनमा चाहिँ डेप्थ, वाटरको डेप्थ कति हुन्छ चाहिँ त्यही ट्र्यापमा चाहिँ यो वाटर कलेक्टेड हुन्छ। यसको एन्सर चाहिँ के छ त? 2 centimeter. The latrine of choice for camps or short durations is. Short ड्युरेसन्सको लागि ल्याट्रिनको चोइसमा चाहिँ के हुन्छ त? ट्रेन्च होल, यसो बार्यो सानो प्वाल होइन, कति चाहियो सर्ट ड्युरेसन्सको लागि त्यतिसम्म चाहिँ के गर्यो त? डिग गर्यो होइन, खाल्टो खन्यो। अब 3 फिटसम्मको खाल्टो खनेर चाहिँ त्यसलाई वरिपरि बाहिर घेरेर चाहिँ सर्ट ड्युरेसन्सको लागि क्याम्पहरू हुँदाखेरि चाहिँ युज गर्ने ल्याट्रिनहरू चाहिँ ट्रेन्च होल ल्याट्रिन हो। The waste water containing solid and liquid excreta. Excreta भनेपछि हाम्रो शरीरबाट निस्किने बडी वेस्ट होइन, जसलाई चाहिँ अस्ति पनि हामीले डिस्कस गरिसक्यो, त्यसलाई भन्छ सिवेज। स्लज है। स्लज कन्सिस्ट अफ, स्लजमा चाहिँ के कन्सिस्ट हुन्छ त? वेस्ट वाटर फ्रम किचन होइन, किचनबाट निस्किने वेस्ट वाटर चाहिँ लाई चाहिँ के भन्छ त? स्लज भन्छ। स्लज एक्सक्रिटा कन्टेनिङ हुन्छ, सोलिड र लिक्विड एक्सक्रिटा कन्टेनिङ हुन्छ भने त्यसलाई चाहिँ सिवेज भन्छ। र स्लज भनेको चाहिँ किचनबाट निस्किने पानीलाई चाहिँ के भन्छ त? स्लज भन्छ है, स्लज।
Aerobic digestions of the sludge है, स्लजको एरोबिक डाइजेसन चाहिँ कसरी हुन्छ भने चाहिँ अब स्लज भनेको चाहिँ के हो त भन्दा जुन सेप्टी ट्याङ्कीमा भएको होइन, माथि स्कम हुन्छ, त्यसपछि के अरे इफुलेन्ट हुन्छ, इफुलेन्ट पछि चाहिँ तलपट्टि चाहिँ हिलो, जुन चाहिँ तल सेडेड भएर बसेको हिलोलाई चाहिँ के भन्छ त स्लज भन्छ। त्यो स्लजमा चाहिँ कसरी चाहिँ एरोबिक डाइजेसन टेक प्लेस हुन्छ भनेर सोधेको है। यसमा चाहिँ ट्रिक्लिङ फिल्टर डाइजेसन्सबाट चाहिँ स्लजमा एरोबिक डाइजेसन्स हुन्छ। The control tipping is the method of disposal of, अघि पनि भन्छ है, कन्ट्रोल टिपिङले चाहिँ के गर्छ त रिफ्युजलाई चाहिँ होइन, हामीले निकालेको सबै फोहोरहरू जुन चाहिँ हाउस होल्ड एक्टिभिटिजबाट काम गर्दाखेरि निस्केको तपाईँको डिग्रेडेबल नन डिग्रेडेबल वेस्टहरूलाई चाहिँ के भन्छ त रिफ्युज, जसलाई चाहिँ कन्ट्रोल टिपिङको मेथडबाट चाहिँ डिस्पोज गर्न सकिन्छ। The best method of disposal of refuse where land is available. नै यो गर्छु नि, देखाइदिन्छु ल। कन्ट्रोल टिपिङ है, यदि ल्यान्ड छ भने चाहिँ बेस्ट मेथड अफ रिफ्युज डिस्पोजलमा चाहिँ control tipping. The latrine suitable for small camps and for temporary use. Small क्याम्पको लागि अथवा टेम्पोररी युजको लागि चाहिँ कुन ल्याट्रिन चाहिँ बेस्ट हुन्छ त भन्दाखेरि पिट ल्याट्रिन पनि युज हुन्छ, सालो ट्रेन्च ल्याट्रिन पनि युज हुन्छ। तर एक्वा प्राइभेसी भनेको चाहिँ जुन चाहिँ अहिले हामीले घरमा युज गर्ने होइन, त्यो चाहिँ एक्वा प्राइभेसी हुन्छ, यो चाहिँ युज भएन नि त, लान मिलेन। तर तपाईँको स्यालो ट्रेन्च, पिट ल्याट्रिनहरू चाहिँ we can make, जहाँ चाहिँ हामीले क्याम्पहरू गर्छ त्यहीँ हामीले बनाउन सक्छौँ होइन। त्यही भएर बोथ ए एन्ड बी। ल भयो। The waste water from kitchen is called के भन्छ त? वेस्ट वाटर किचनबाट निस्किने वाटरलाई चाहिँ वेस्ट वाटर किचनबाट निस्किने वाटरलाई सुलेज भन्ने होइन। अनि स्लज तपाईँको सिवेज भनेको चाहिँ ह्युमन एक्सक्रिटा बोथ लिक्विड र सोलिड कम्बाइन भएर निस्किन्छ भने सिवेज भयो। स्लज भनेपछि जुन चाहिँ सेप्टी ट्याङ्कीमा सबभन्दा तलपट्टि सेडेड भएकोलाई स्लज भन्छ। त्योभन्दा माथिको चाहिँ क्लियर वाटरलाई चाहिँ के भन्छ? इफुलेन्ट भन्छ। र त्यसको माथि चाहिँ त्यो साइनिङ भएर तैरेर बसेको सब्सट्यान्स होइन, एउटा लेयर हुन्छ, त्यो लेयरलाई चाहिँ स्कम भनेर भन्छ है। यति याद गर्नै पुग्छ।
Which is not present in the fecal contaminations? Fecal contaminationsमा चाहिँ कुन चाहिँ ब्याक्टेरिया चाहिँ पर्दैन भने चाहिँ अघि पनि हामीले भन्छ स्टेप्टोफाइलोकोकस। छको देखाइदिनु। हस्पिटलमा युज हुने यो प्रायः आउँछ इन्सिनेटर के, यस्तो सानो बक्स जस्तै हुन्छ। त्यो बक्समा चाहिँ अब सबै जस्तै कन्टामिनेटेड भएको होइन कर्टन्सहरूदेखि लिएर हस्पिटलबाट निस्किने हस्पिटल वेस्टहरूलाई चाहिँ के गर्छ त, बर्न गर्ने काम गर्छ इन्सिनेरेसन भयो। The most cost-effective method of waste disposal is cost effective है, cost effective भनेको छ cost effective method of कथामा त कोर्नु हुँदैन नि फेरि, त्यो त पढ्ने मात्र होला। पढ क ख ग घ को स्टोरी छ कि कलाई क कहाँ जान्छ, घ कहाँ जान्छ, ङ कहाँ जान्छ भनेर छ, यसमा कोर्नु हुँदैन है। सोध्नु हुँदैन। अ आ इ छ, हेर मात्र पिक्चर मात्रै। अ आ इहरू घुम्न गयो बसमा बसेर है, अहिले पढ्नु ल, के गरेछु न। अर्को बुक छैन, पढिसक्यो। ल यो ब्यागमा के के बनाउनु त, राम्रो बनाउनु त ब्यागलाई। Which of the following is an effective sanitation barrier? Most effective sanitation barriers भनेको के हो त? पानी खाऊ त, पानी नखाएर पोलेको छु। मलाई पानी माग त। मोस्ट इफेक्टिभ सेनिटेसन ब्यारियर भनेको चाहिँ फेसेसहरूलाई होइन, जुन चाहिँ हाम्रो शरीरबाट निस्किने एक्सक्रिटाहरूलाई चाहिँ प्रपरली सेग्रिगेट गरेर प्रपरली डिस्पोज गर्यो भने चाहिँ यो चाहिँ सबभन्दा बेस्ट इफेक्टिभ सेनिटेसन ब्यारियर हुन्छ है। फिसेसलाई चाहिँ प्रपरली चाहिँ सेग्रिगेसन गरेर डिस्पोज गर्न सक्यो भने त्यसले गर्दा के हुन्छ, इन्भाइरोमेन्टको सेनिटेसन चाहिँ मेन्टेन गर्न सक्छौँ, proper sanitation. Human र solid human excreta. In a septic tank, settle down of waste is called. मैले अघि पनि भनेको थिएँ, सेटल डाउन भएर बस्ने वेस्ट। सुलेज भनेपछि किचनबाट आउँछ भनेर याद गर्नु है। सुलेज भनेपछि किचनको पानीहरू होइन, हाउस होल्डबाट आउने जुन चाहिँ ह्युमन एक्सक्रिटा कन्टेनिङ नभएको पानीहरू चाहिँ सुलेज भयो। स्लज भनेको चाहिँ सेप्टी ट्याङ्कीको रिमेनिङ तल हिलो भएर चाहिँ थिग्रिने होइन, थिग्रेर बसेकोलाई चाहिँ के भन्छ त, स्लज भन्छ। र क्लियर पानीको जुन चाहिँ छ, अब त्यो युज त गर्न मिल्दैन होइन, अब फिल्टरेसन्स गरेर राम्ररी क्लोरिनेसन्स गऱ्यो भने त युज गर्न मिल्छ, बट त्यो एफुलेन्ट भनेको चाहिँ त्यहाँ भएको चाहिँ क्लियर वाटर जुन चाहिँ तल हिलो जम्यो, हिलोको माथि चाहिँ अलिकति क्लियर लेयर हुन्छ, त्यसलाई चाहिँ इफुलेन्ट भन्छ। लिक्विडको लेयरलाई चाहिँ इफुलेन्ट भन्छ। र स्कम भनेको चाहिँ जुन चाहिँ माथिपट्टि टलक्क टल्केर बसेको एउटा लेयर भन्छ, त्यो लेयरलाई चाहिँ स्कम भनेर भन्छ है। अब सेप्टी ट्याङ्कीको जस्तै अब सिवेजलाई पनि प्रपर डिस्पोज गरेर प्रपरली चाहिँ तपाईँको एकुमुलेसन्स गरेर त्यसलाई चाहिँ स्टोरेज गरेर प्रपर ट्रिटमेन्ट गरेर चाहिँ युज गर्न मिल्छ। त्यो चाहिँ इक्जाम्पलको लागि चाहिँ पहिला मैले धुलिखेल हस्पिटलमा काम गर्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि त्यहाँबाट प्रड्युस गर्ने वाटर युज गर्थ्यो, त्यो वाटरलाई चाहिँ फेरि रिसाइकल गरेर एगेन फेरि त्यसलाई चाहिँ बाथरुममा चाहिँ युज गरिन्थ्यो कि होइन। सबै त्यहाँबाट युज भएको पानीलाई चाहिँ तपाईँको के गर्थ्यो त, एउटा ठाउँमा एकुमुलेसन्स गर्थ्यो, एकुमुलेसन गरेर त्यहाँ चाहिँ प्रोसेसहरू हुन्थ्यो। र नर्कट भनेर होइन, बाँस जस्तो सानो सानो नर्कट हुन्छ नि, त्यो नर्कटको चाहिँ वरिपरि त्यो जुन त्यो प्लान्ट बनाएको थियो ट्रिटमेन्ट प्लान्ट, त्यो ट्रिटमेन्ट प्लान्ट गरेको वरिपरि चाहिँ नर्कट रोपेको थियो होइन। नर्कटले चाहिँ के गर्छ त, त्यहाँ भएको वाटरलाई चाहिँ नेचुरली नै अब प्युरिफाई गर्ने होइन, त्यहाँको ब्याक्टेरियाहरूलाई किल पनि गर्ने, प्युरिफाई गर्ने काम पनि गर्दो रहेछ। र फर्दर अरू प्रोसेसहरू गर्दै गरेपछि फेरि अगेन त्यो पानीलाई चाहिँ के गर्ने त, रियुज गर्ने होइन, रियुज गरेर चाहिँ हामी त्यसरी गरिन्थ्यो होइन। अनि छ्या भन्थ्यो, तर त्यस्तो छ्या भन्थ्यो जस्तो धाराबाट पानी आउँथ्यो त्यस्तै सफा पानी नै आउँथ्यो कि होइन। अनि त्यो चाहिँ बाथरुमहरूमा बाथरुम युज गर्नलाई, हात धुनलाई चाहिँ युज गर्थ्यो। The type of latrine which is more suitable for a camp or longer durations. लामो समयसम्म छ क्याम्प अथवा एक महिना 6 हप्ताको लागि छ भने त्यसमा स्यालो ट्रेन्च बनाएर त काम भएन होइन, त्यसको लागि चाहिँ डिप ट्रेन्च ल्याट्रिन चाहिँ युज गर्न मिल्छ है। डिप ट्रेन्च ल्याट्रिन जसको तपाईँको डिप चाहिँ कति हुन्छ त भन्दा 6 to 8 feet हुन्छ डिप ट्रेन्च ल्याट्रिन चाहिँ। Radiations may cause environment के हो? All of the above होइन, क्यान्सर, अप्लास्टिक एनिमिया, ल्युकेमिया हुनसक्छ। Best method of refuse disposal during short camp. Short क्याम्पको लागि चाहिँ रिफ्युज डिस्पोजलको लागि चाहिँ के युज हुन्छ त, कुन मेथड युज हुन्छ त भन्दाखेरि स्यालो ट्रेन्च। अब स्यालो ट्रेन्च पिक्चर देखाइन्छ है, त्यसपछि इजी हुन्छ। जस्तो कि खाडल बनायो होइन, त्यो खाडल चाहिँ लाइक के स्यालो खालको डिप नभइकन सुपरफिसियल रूपमा चाहिँ तपाईँको पिक्चर देखाउनु स्लाइड पो ओपन भयो त।
यहाँ देख्नुभएको चाहिँ it's like a shallow के त्यस्तो, it's like 30 centimeter deep हुन्छ। अनि अब त्यो लाइक अब लेन्थ भनेको त्यति ठुलो हुँदैन, यसो बाहिर घेरेर ट्रेन्च गरेर अलिक सानो प्वाल बनाएर चाहिँ वेस्ट डिस्पोज गर्ने अथवा ल्याट्रिन होइन क्याम्पहरूमा चाहिँ आची सुसु आयो भने चाहिँ गर्ने। अनि त्यसलाई चाहिँ के गर्छ त बाहिरबाट फेरि एउटा त्यो चिजले चाहिँ छोपिदिने के, छोपेपछि फेरि अर्को पर्सन आएर त्यसरी युज हुन्छ। त्यो चाहिँ सर्टेन पिरियड अफ टाइमको लागि चाहिँ युज हुन्छ, not for the long period of time है। त्यसलाई स्यालो ट्रेन्च ल्याट्रिन भन्छ। सर्ट ड्युरेसन्सको छ भने पनि स्यालो ट्रेन्च ल्याट्रिन चाहिँ युज हुन्छ है। अब कहाँबाट डम्पिङ जानु, इन्सिनरेसन्स कहाँबाट पाउँछ, डिप ट्रेन्च चाहिँ लङ पिरियडको टाइमको लागि छ भने चाहिँ डिप ट्रेन्च चाहिँ युज हुन्छ। ल्याट्रिन पनि तपाईँको रिफ्युज डिस्पोजल गर्नको लागि। अर्को मोटर भेहिकल एक्जस्ट कन्टेन्ट्स, अघि नै आएको कुरा हो है। कार्बन मोनोक्साइड चाहिँ त्यसले के गर्छ त प्रड्युस गर्ने भयो। And instrument that measures humidity, humidity measure गर्ने इन्स्ट्रुमेन्टलाई के भन्छ त? बरियल मेथडमा त लाइक जहाँ आची गऱ्यो त्यहाँ चाहिँ अब त्यहीँको तपाईँको माटो साटोले छोपिदिने हुन्छ, फेरि अर्को हुन्छ होइन। तर यसमा चाहिँ लार्ज नम्बर, लार्ज त नभनौँ, ओन्ली 10 to 15% पिपलले चाहिँ युज गर्न मिल्छ कि त्यसमा चाहिँ। ओके, हाइग्रोमिटर, हाइग्रोमिटरले चाहिँ के गर्छ त एयरमा भएको ह्युमिडिटीलाई चाहिँ मेजर गर्ने काम गर्छ। अब how many rooms are needed for 5 person भनेर चाहिँ कतिवटा रुम चाहिन्छ नि 5 पर्सनलाई भनेर। यो चाहिँ ठ्याक्कै एक वर्ष अगाडिको नर्सिङ लाइसेन्समा आएको क्वेसन है, बिएससीलाई पनि आएको थियो, पिसिएल नर्सिङलाई पनि आएको थियो यो क्वेसन चाहिँ। जस्तै कतिजना मान्छे भयो भने कतिवटा रुम चाहिन्छ भन्ने कुरा चाहिँ रुमको चाहिँ यो सोधेको थियो है। ठ्याक्कै एक वर्ष अगाडिको असारकै इक्जाममा 2080को असारको इक्जाममा चाहिँ यो सोधेको question, how many rooms are needed for 5 person भनेको छ। अब वान रुममा चाहिँ के भन्छ त दुईजना पर्सन चाहिँ के गर्छ त एउटा रुममा बस्नु सक्छ होइन, उसले चाहिँ आफ्नो डेली लाइफलाई चाहिँ एउटा रुममा पनि बिताउन सक्छ भनेर भन्छ। दुईटा रुममा चाहिँ तिनजना पर्सन चाहिँ दुईटा रुममा सेयर गरेर बस्नु सक्छ भन्छ, तिनजना है। र तिनजना तिनवटा रुममा चाहिँ पाँचवटा person, 5 person, 3 room 5 person भनेर भन्छ है। अब 3 रुम 5 पर्सन भनेपछि how many rooms are needed for 5 person भनेपछि कतिवटा चाहियो त तिनवटा रुम चाहियो। यसरी याद गर्ने 1 2, अब 3 रुम कति पर्सन भयो त 5 पर्सन। अब 4 रुम चाहिँ अनि एड गर्दै जाने रे के, दुई दुईजना पर्सन एड गर्दै जाने रे। जति रुम बढ्छ एउटा रुम बढेपछि के गर्ने त अर्को दुईवटा पर्सन एड गर्ने, यो याद गर्ने है। किनभने अस्तिकोमा चाहिँ बिएससी पिसिएल दुईटालै आएको र एन्सर चाहिँ म यहाँ हाइलाइट गरिदिँदिनँ। हाम्रो एन्सर चाहिँ के छ त 3 चाहिँ एन्सर है यसको। How many rooms are needed for 5 person हुन्छ, 1 रुममा दुईटा पर्सन, 2 रुममा तिनवटा पर्सन, तिनवटा रुममा चाहिँ के त 5जना पर्सन चाहिँ हुनुपर्छ भनेर भन्छ। अनि मोर देन चाहिँ एड गर्दै जानु भन्छ यसको है। त्यही भएर एन्सर चाहिँ के छ त 3 rooms are needed for 5 persons. Okay. A healthy rural human housing should meet the following standard: minimum 3 living room, separate kitchen with a place to wash utensil. Separate kitchen हुनुपर्छ भन्छ रुरलमा।
यो याद गर्नु है रुमको, किनभने आएको क्वेसन्स हो, त्यही भएर अलिकति कन्टै गर्ने। एउटा रुम दुईवटा, दुईवटा रुम तिनवटा, तिनवटा रुममा पाँचवटा, चारवटा रुम बढी भयो भने चाहिँ सातवटा पर्सन, यसरी चाहिँ इन्क्रिज हुँदै जान्छ भनेर भन्छ। Most effective rodents control measures is, most effective रोडेन्ट्सको control हुने मेजर्स भनेको के के हुन्छ? इन्भाइरोमेन्टल सेनिटेसनलाई मेन्टेन गर्ने बित्तिकै रोडेन्ट्सहरू के हुन्छ त? आफै कन्ट्रोल भएर जान्छ, होइन त? इन्भाइरोमेन्टल फ्याक्टर्सलाई चाहिँ मेन्टेन गर्यो भने रोडेन्ट्सहरू आफै मेन्टेन हुँदै जान्छ। यो चाहिँ पास्ट क्वेसन्सहरू आएको क्वेसन्सहरू होइन। Which contain liquid and solid excreta, both contain भएकोलाई चाहिँ के भन्छ त? अब यहाँबाट आउनु पर्यो है क्वेसन, म भन्दिनँ, म हाइलाइट पनि गर्दिनँ है अब। ओके, भेरी गुड, सिवेज लेख्नुभएछ, गुड, सिवेज लेखौँ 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 लेखौँ, बुझेन भने बरु एक्सप्लेन गरिदिन्छु। आएको क्वेसन चाहिँ यो 73 11 28मा। ल भयो। टुको what are the steps of waste disposal भने चाहिँ स्टेप के हो त वेस्ट डिस्पोजलको? तिनवटा स्टेपमा। ल यहाँ चाहिँ तिनवटा छ, तिनवटामा पहिला के गर्छ त? हामीले स्टोरेज गर्छ, कलेक्सन गर्छ, त्यसपछि के गर्छ त? डिस्पोज होइन। स्टोरेज, कलेक्सन्स र disposal. Which is unhygienic method of waste disposal? दुईटैको answer लेखौँ त। ओके, एकदमै unhygienic method of waste disposal भनेको चाहिँ डम्पिङ होइन, म तिमीलाई डम्प गरिदिन्छु भन्छ नि, डम्पिङ भने चाहिँ अनहाइजेनिक मेथड, फोहोरलाई चाहिँ जहाँ पाए त्यहीँ चाहिँ कुनै प्रोटेक्सन्सको बिना चाहिँ फ्याल्नुलाई चाहिँ भन्छ dumping. Safest water source, safest water source. Confuse भयो है यहाँ तपाईँहरू, सी लेख्नेहरूले चाहिँ कन्फ्युज। सेफेस्ट वाटर, प्योरेस्ट, नेचरमा सबभन्दा प्योरेस्ट वाटर के हो भन्यो भने चाहिँ रेन वाटर हुन्छ, यसमा कुनै दुई मत छैन। तर सेफेस्ट, पानीमा पिउनको लागि एकदमै सेफ मेथड के हो त भन्दाखेरि डिप वेल भनेको होइन त अघि, हो किन? Purest form in the nature, नेचरमा पाउने एकदमै प्योर होइन, प्योरलाई शुद्धता भएको पानी के हो भनेर आयो भने चाहिँ that is a rain water. तर सेफेस्ट पानी पिउनको लागि एकदमै सेफ वाटर सोर्स के हो भने चाहिँ डिप वेल। मैले तराईको इक्जाम्पल पनि दिएको थिएँ नि होइन, so that the deep well. 5. What is the maximum distance between the water source and latrine? Latrine र वाटर सोर्सको डिस्टेन्स कति हुनुपर्छ भनेर भनिन्छ। ओके, 6 को D, which of the following is not a waterborne disease? होइन, वाटरबोर्न पानीको माध्यमबाट नसर्ने रोग भनेको चाहिँ typhoid, polio, cholera, these are the waterborne disease.
But the measles is the airborne disease. हावाको माध्यमबाट सर्छ measles. 5 number, 50. What is the maximum distance between the water source and water source र 15 मिटर होइन भनेको पानी र वाटर सोर्स र ल्याट्रिनको डिस्टेन्स भनेको चाहिँ कति हुनुपर्छ त भन्दाखेरि 15 मिटरको हुनुपर्छ होइन है। ओके, 15, 15 हो, 15, 15, 15 है। What is the maximum distance between the water and source of latrine is 15 meter. र एनिमल सेडबाट पनि होइन 100 to 150 feet चाहिँ के हुनुपर्छ, एनिमलको सेडबाट चाहिँ वाटर सोर्सेस चाहिँ टाढा हुनुपर्छ भन्छ, 100 to 150 feet. Which of the following is, यो भइहाल्यो वाटर बोर्न डिजिज। अस्ति मैले एउटा भन्थेँ विन्ड स्विफ्ट डिफर्मिटी चाहिँ रिकेट्समा सिन हुन्छ होइन, हावाले उडाएर यस्तो लगेको जस्तो देखेको छ नि, यो डिफर्मिटी चाहिँ रिकेट्समा देखा पर्छ। कहिलेकाहीँ आउन सक्छ विन्ड स्विफ्ट डिफर्मिटी केमा देखा पर्छ? Wind swept deformity is seen in the rickets. Rickets भनेपछि के त भिटामिन डीको डिफिसियन्सी भएर बच्चामा देखा पर्छ। र पोलियोमा पनि के हुन्छ त यस्तै खालको होइन, लोवर एक्सट्रिमिटिजहरूमा चाहिँ देखा पर्न सक्छ होइन, लाइक विन्ड स्विफ्ट डिफर्मिटिज। तर मेनली भनेको चाहिँ रिकेट्समा देखा पर्छ। Wind swept deformity is seen in rickets. Minimum water intake per day is होइन, अब यहाँ फेरि 2000 पनि छ, 2500 पनि अप्सन छ। ए अनि यहाँनिर एउटा अर्को पनि छ होइन, आएको क्वेसन के कहाँ गयो त, 2.5 को पनि थियो क्या, छैन त। म्याक्सिमम, मिनिमम, मिनिमम रहेछ, म्याक्सिमम रहेन चाहिँ। Minimum water intake per day is minimum है, मिनिमम वाटर इन्टेक चाहिँ 2500 ml भन्छ, 2.5 ml, 2.5 ml चाहिँ कति त मान्छेले पिउनै पर्ने मिनिमम वाटर इन्टेक लेभल चाहिँ 2500 ml, 2.5 ml। First steps of refuse disposal is, first step refuse disposal को फर्स्ट स्टेप्स के हो त? पहिला के गर्छ, स्टोरेज गर्छ, कलेक्सन्स गर्छ, then after बल्ल चाहिँ त्यसलाई चाहिँ पठाउने काम गर्छ होइन, डिसइन्फेक्टेड गर्ने कामहरू पनि हुन्छ। That storage is the first steps of refuse disposal. त्यस्तो हो, त्यो लाइक मिनिमम वाटर इन्टेक भनेको चाहिँ 2.5 हुन्छ, तर ड्रिङ्किङ वाटरको जुन अगाडि हामीले त्यो गरेको थियो नि, याद छ फर्स्टमा, मैले भन्छु है यो एकछिन, पहिला यो सर सिद्धम भने The best method of water purification in small scale is, small scale गर्ने वाटर प्युरिफिकेसन्स भनेको के हो त? बोइलिङ है, best method boiling. Step of water purification in large scale, जुन चाहिँ अब सुन्दरी जलबाट हाम्रो काठमाडौँ भ्यालीमा पानी आउँछ होइन, त्यो त लार्ज स्केल हो नि। त्यो स्केल गर्दाखेरि फर्स्टमा गर्ने स्टेप्सहरू भनेको के के हुन्छ त, के के स्टेप्स फलो गर्छ त? पहिला वाटरलाई चाहिँ मुहानबाट ल्याएर स्टोरेज गर्छ, स्टोरेज गरेपछि फिल्टरेसन गर्छ, फिल्टरेसन गरेपछि क्लोरिनबाट डिसइन्फेक्टेड गरेर अनि हाम्रो घरको धारा धारामा आइपुग्छ। र स्टोरेज, फिल्ट्रेसन र डिसइन्फेक्सन, यो चाहिँ steps of large number of water purification गर्नेको step. Which pollutant is more dangerous to health? हेल्थलाई एकदमै डेन्जर हुने पल्युटेन्ट भनेको चाहिँ sulphur dioxide. Presence of magnesium, calcium carbonate in the water makes it temporarily hard. In case of the आएको questions है, in this case the hardness of water can be removed by, केबाट रिमुभ गर्छ त hardness of water? Boiling. As a community nurse, what would you do to prevent from greenhouse effect? Greenhouse effect भनेको चाहिँ हाम्रो वायुमण्डलको बाहिरी सतहमा चाहिँ कुनै पनि हार्मफुल सब्सटेन्सहरू, ग्यासेसहरू आउन नदिनको एउटा लेयर हुन्छ होइन, त्यो लेयरलाई चाहिँ के गर्नु त बचाउनको लागि, अब ग्लोबल वार्मिङको कजेस होइन, त्यसलाई गर्नको लागि चाहिँ नर्स भएर चाहिँ हामीले के कुरामा चाहिँ फोकस गर्नुपर्छ त, मान्छेलाई के चाहिँ भनेर चाहिँ सम्झाउनुपर्छ। Stop the use of old vehicles, educate the people about the preventions, about the control measures, help government to make plan policies, close the industry that produce excessive gas. यसमा कुन चाहिँ हामीले नर्स भएर चाहिँ भन्नुपर्ने कुरा के हो त, के कुरामा चाहिँ हामीले जोड दिनुपर्छ? 14को बी हो, बी हो 14को। ल मैले लगाइदिएँ 14को बी। ए यो 13को चाहिँ के हो नि? 13को नर्स भएर हामीले के गर्न सक्छौँ? भेरी गुड मनिषा, दीक्षा लेख्नुभएछ, सुषमा है, कुसुम, ठिक छ। के गर्न सक्छौँ त हामीले मान्छेलाई प्रिभेन्सन्स होइन, एजुकेसन दिने, एजुकेसन दिएर चाहिँ ल यस्तो है पुरानो गाडीहरू चलाउनु हुँदैन होइन, इन्डस्ट्रिजहरूले ग्यासेसहरू प्रोडक्सन गर्छ भने त्यो चाहिँ मापदण्ड मापन गर्नु पऱ्यो, कति हाइटमा लगेर चाहिँ ग्यासलाई चाहिँ छोड्ने भन्ने कुराहरूले चाहिँ एजुकेटेड गऱ्यो भने चाहिँ कन्ट्रोल मेजर हुनसक्छ है, त्यसबाट चाहिँ बचाउन सकिन्छ। र 14को त तपाईँले भन्नुभयो 0.5। Water is considered hard when the level of hardness is भन्ने चाहिँ यो चाहिँ पहिला पनि आएको क्वेसन, 72मा पनि आएको, 80मा पनि आएको क्वेसन हो। त्यही भएर classifications of hardness of water, soft water छ भने लेस देन 1 MEQ per litre चाहिँ हुन्छ, मोडरेट छ भने चाहिँ 1 to 3 MEQ, hard water चाहिँ 3 to 6 MEQ र भेरी हार्ड चाहिँ 6 होइन, त्योभन्दा बढी over to 6 MEQ per litre चाहिँ तपाईँको मेजर गर्दा हार्डनेस पायो भने चाहिँ त्यसलाई के भन्छ त, 1 भन्दा तल छ, बिलो छ भने चाहिँ सफ्ट भन्नु पर्यो, 1 to 3 छ भने मोडरेट, 3 to 6 छ भने हार्ड र अबभ 6 छ भने चाहिँ के त भेरी हार्ड। त्यही भएर water is consider hard when the level of hardness is के त 3.6 MEQ पर लिटरमा, 150 to 300 mg per litre छ भने चाहिँ वाटरलाई चाहिँ हामीले के भन्नु, केमा सोच्नु पर्यो त, यो पानी चाहिँ कडा पानी रहेछ भनेर चाहिँ थाहा हुनु पर्यो। Softening of water is recommended when hardness exceed 300 mg per ml. Softening of the water is recommended when hardness exceed के त 300 भन्दा माथि भयो भने चाहिँ यो वाटरलाई चाहिँ सफ्ट गराउनलाई चाहिँ रेकमेन्ड गर्नुपर्छ। The distance of cattle shed from dwelling house is 25 feet. Floor area per person in the household, यो पनि आएको क्वेसन है, 100 स्क्वायर फुट पर पर्सन चाहिँ हुनुपर्छ अरे। फ्लोर एरियामा चाहिँ एउटा पर्सनको भागमा चाहिँ 100 स्क्वायर फुटको चाहिँ स्पेस चाहिँ त्यो मान्छेलाई हुनुपर्छ भन्छ। 100 स्क्वायर फुट पर पर्सनको चाहिँ फ्लोर एरिया। क्याटल सेड गोठबाट आफ्नो घरको डिस्टेन्स चाहिँ 25 फिट हुनुपर्छ भनेर भन्छ। The concentration of which gas is highest in environment? Environment सबभन्दा बढी हुने ग्यास चाहिँ के हो त? Nitrogen gas. Basic principle of waste management is, basic principle reduce, recycle र reuse भनेर तिनवटा प्रिन्सिपल छ होइन, 3RS भनेर भन्छ। Reducing the amount of waste generated, material specification used for reclaimed and recycled materials, reducing the quality of materials required for the building. So that reduce, recycle, भन्दा पनि that reuse, recycle र all of the above होइन। Reducing the amount of the waste एउटा रिड्युस भयो, अर्को रिसाइकल भयो, रिसाइकल फर मेटेरियल्स होइन, then after reuse भनेपछि यो तिनवटा चाहिँ के हो त? Basic principle of the waste management. त्यही भएर हाम्रो एन्सर के हुन्छ त? All of the above. All liquid waste containing human excreta is called excreta mixed water is called sewage. Latrine that collects human feces in a hole in the ground, also called long drop, is भनेर आएको थियो है। Latrine that collects human feces in a hole in the ground, also called long drop, is pit latrine. Housing is defined as, housing भनेको के हो त? It's the shelter and physical surrounding of our life होइन। हामीलाई चाहिँ सेल्टर, हामीलाई चाहिँ सुरक्षा गर्ने, हाम्रो जिउको हामीलाई बास दिने भने चाहिँ हाम्रो हाउसिङ। हाउसिङले चाहिँ हामीलाई के गर्छ त? सेल्टर र फिजिकल सराउन्डिङ प्रोभाइड गर्छ। Temporary hardness of water should be remove through. Temporary hardness of water चाहिँ कसरी रिमुभ गर्न सकिन्छ त? सबै होइन, बोइलिङ गरेर पनि, बेस एक्सचेन्ज प्रोसेस गरेर पनि, लाइम होइन, क्लोरिनहरू एड गरेर पनि के गर्छ त? त्यसको हार्डनेसलाई चाहिँ रिमुभ गर्न सकिन्छ। So that all of the above. अर्को, wastewater from kitchen that does not contain human excreta is called. The wastewater from kitchen that does not contain human excreta is called के भन्छ त? वेस्टलाई किचनबाट आउने पानीलाई भन्छ। 21 छैन, 22 डेजमा छैन। अनि एउटा अस्ति के भन्छ अरे, कमन सिम्टम्स जसमा चाहिँ आइयुसिडी रिमुभल गर्नुपर्ने, के भएर चाहिँ आइयुसिडी रिमुभल गर्नुपर्छ क्लाइन्टले भनेपछि चाहिँ त्यसमा मैले मिस्टेकली पिआइडी राखेको छु है।
पिआइडी भन्दा पनि ब्लिडिङ भयो भने चाहिँ के गर्नु जानु पर्यो त? भजाइनल ब्लिडिङ भयो भने चाहिँ क्लाइन्टले तुरुन्तै आइसिडी चाहिँ रिमुभल गर्न जानुपर्छ है। त्यही भएर मैले चाहिँ यहाँ एउटा साथीले मलाई पठाउनु भएको थियो, सो that भनिदिउँ भनेर, सेयर गरिदिउँ भनेर है। त्यसले मिस्टेक भएको रहेछ। मैले त्यसमा चाहिँ पिआइडी लगाएको छु, पेल्भिक इन्फ्लामेसन राखेको छ, पेल्भिक इन्फ्लामेसन छैन, रिमुभल गर्ने होइन। उसले चाहिँ लगायो, लगाएपछि भजाइनल ब्लिडिङ चाहिँ भयो होइन, हेभी भजाइनल ब्लिडिङ भयो भने चाहिँ के गर्नु पर्छ त? तुरुन्तै रिमुभल गर्नको लागि चाहिँ जानु पर्यो। पेन भनेको त warning sign, warning sign, warning sign. ICD राखेपछि चाहिँ के के वार्निङ साइन हुन्छ भने चाहिँ PAINS pens भन्छ कि पेल्भिक इन्फ्लामेसन भयो होइन, warning sign, removal of warning sign. P भनेपछि पेन भयो, ए भनेपछि एब्डोमिनल पेन, I भनेपछि इन्फेक्सन्स भयो, not feeling the well, अनि PAINS, S भने चाहिँ स्ट्रिङ मिसिङ भयो भने पनि तुरुन्तै जानुपर्छ। कहिले जाने त? भिजिटमा जाने भनेपछि के PAINS pens भनेर याद गर्नु भने चाहिँ भिजिट कहिले जाने त डक्टर देखाउनलाई होइन, भनेपछि पेल्भिक इन्फ्लामेसन्स भयो भने, पेन भयो भने, एब्डोमिनल PA abdominal pain भयो, इन्फेक्सन भयो, not feeling well, string missing भयो भने चाहिँ जानु पर्यो। 15को देखाइदिनु हुनेछ। भयो। म प्रिभेन्सनमा जान्छु अब अर्को टपिक। धेरै भयो, दिमागै काम गर्न छोड्छ भने। यो अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लाइक यसरी हाइलाइट गरेको छु, हेर्नु है। यो वाटरको चाहिँ अब लाइक मैले खोज्दाखेरि त 2 लिटरै देखेको छु ड्रिङ्किङ पर्पजको। फेरि अर्को क्वेसनमा मिनिममभन्दा 2.5 छ, यता यता हामीलाई नै घुमाइदिन्छ। वाटर रिक्वायरमेन्ट तपाईँहरूले कहीँ पाउनु भएको छ यसको रिफरेन्स? कसले कोर्नु भएको, के भयो? कोरेर बुद्धनगर, बुद्धनगर। अन्त बुद्धनगरमा गएर खेल्छ दादा। यता त्यो उसमा हेर्दा त 3.7 लिटर भनेर देखाएको छ होइन। कहीँ केही छ रिफरेन्स हजुरहरूसँग? मैले भएकोमा त 2 लिटर छ, छैन? नयाँ बुकहरूमा छ? छ भने मलाई वाट्सएपमा पठाइदिन्छु है। अनि क्लियर छैन भने म वाट्सएपमै ग्रुपमा पठाइदिन्छु। र 3 लिटर पनि हुनु। यसको एन्सर, वानको एन्सर के जस्तो लाग्छ भनौँ त, ल डिस्कस गरौँ त। हे, इक्जाम क्यान्सल रे। इक्जाम क्यान्सल हुनुलाई अब ए होइन हो, त्यो फेक न्युज नगरिस्यो न। लाइक कम्युनिकेसनमा चाहिँ ब्यारियर ल्याउने काम नगर्नु न। फेरि अब कसैको दिमागले डिकोडिङ गरिदिँदाखेरि हो नै भन्ने हुन्छ कि। त्यो फेक न्युज चाहिँ रिले नगरौँ है, हुँदैन। चेन्ज किन हुन्छ? त्यही भनेको है। ल, अब यस्तो हामी डेली रिक्वायरमेन्ट छ भने 2 लिटर लाउनु। अनि तपाईँको मिनिमम चाहिँ कति हुन्छ त, बडीलाई कति चाहिन्छ भने 2.5 लाउनु, 2500 एमएल लाउनु। होइन होइन, एडमिट कार्ड आउँछ, नआयो भने पनि त्यो सेन्टरमा गएर के भन्छ अरे, एडमिट कार्ड नआउनेहरूको त्यसकोमा सेन्टरमा मान्छे बसेको हुन्छ भनेर भन्नुहुन्थ्यो कि पहिला। त्यो भएर फेक न्युजको पछाडि नलाग्नुहोस् है। ल, अब यो स्लाइड डिस्कन्टिन्यू गरौँ, 15 मिनट बाँकी छ है। अघि एउटा कसले म्यासेजमा के भन्छ, मलेरिया र डेङ्गुको भन्थ्यो होइन। एनोफिलिस मस्किटोले गर्दा चाहिँ मलेरिया लाग्छ भने एडिस एजिप्टाइ मस्किटोले गर्दा चाहिँ डेङ्गु लाग्छ। है, कसले अघि मैले स्क्रिनसट गरेको थिएँ, म फेरि त्यो लाइक एउटा फ्लोमा गएको हुन्छ, त्यो फ्लो डिस्कन्टिन्यू हुन्छ भनेर मैले बोल्दिनँ होइन। सो that malaria चाहिँ एनोफिलिस मस्किटो गर्दा, फिमेलले गर्दा मात्र लाग्छ है। फिमेल एनोफिलिस मस्किटोले गर्दाखेरि मलेरिया लाग्छ भने Aedes aegypti mosquito, female Aedes aegypti मस्किटोले गर्दा चाहिँ डेङ्गु लाग्छ। कसले सोध्नु भएको थियो, मैले ठ्याक्कै हेरेको थिएँ अनि मैले त्यो बेलामा भनिनँ है त। लु, अब कहाँ जाने त भन्दाखेरि पैसा खाली पैसा। यो कसले कोर्नु भएको हो साथी? किन कोर्नु भएको? ल ल, एन्सर लेखौँ। ल, अब यो कोरेको म आफै हेर्छु। क्वेसन्स है प्रिभेन्सनको, अनि त्यसपछि सिद्धाइदिन्छ आजलाई। ल, कहाँ गयो फेरि कोर्यो। Preventions of emergence of development of risk factors is a type of preventions of emergence or development of the risk factors लाई चाहिँ पहिल्यै प्रिभेन्ट गर्नेलाई के प्रिभेन्सन भन्छ त? ओके है, प्राइमोर्डियल प्रिभेन्सन, रिस्क फ्याक्टरलाई मिनिमाइज गर्ने। एडोलेसन एज ग्रुपमा चाहिँ अब स्मोकिङको, एक्सिडेन्ट्सको रिस्क हुन्छ भनेपछि त्यो रिस्कलाई प्रिभेन्सन गर्नलाई अहिले अलरेडी हेल्थ एजुकेसनको थ्रुबाट प्रिभेन्सन गर्न खोजिन्छ भने that is a primordial prevention. The action taken prior to the onset of disease which remove the possibility that the disease will ever occur is Oh, very good. Action भनेपछि है, एक्सन टेकन प्रायर भनेपछि इम्युनाइजेसन सम्झिनु भनेपछि, इम्युनाइजेसन भन्ने बित्तिकै primary prevention. Chemoprophylaxis is a type of, chemoprophylaxis is a type of which?
प्रिभेन्सन एक दुईको म देखाउँछु, एक दुईको पर्खिने है, 3 र 4 कम्प्लिट गर अनि एक दुईको म देखाउँछु। केमोप्रोफाइल्याक्सिस भनेपछि त्यहाँ काम हुन्छ, के हो त? एक्सन हुन्छ। केमोप्रोफाइल्याक्सिस भनेको के हो? स्पेलिङ मिलेन छ। सिएचइएमओ केमोप्रोफाइला ला ला सिक्स सिक्स होइन, सिक्स। पानी खाउ न, जाऊ पानी खाउ न। केमोप्रोफाइल्याक्सिस भनेको चाहिँ युज अफ ड्रग है, कुनै पनि ड्रग्स दिएर त्यो ड्रगले दुध तताएर खाउ न यस्तो ड्रग्सले चाहिँ के गर्छ त भन्दा कुनै पनि लाइक अब इन्फेक्सन्सहरू भएको छ होइन, त्यो इन्फेक्सनलाई चाहिँ सप्रेस गर्नको लागि कुनै पनि क्लिनिकल मेनिफेस्टेसन नदेखाइकन सप्रेस गर्न खोज्छौँ अथवा एन्टिमाइक्रोबियल एजेन्टको रूपमा युज गर्छौँ भने त्यसलाई चाहिँ हामी केमोप्रोफाइल्याक्सिस भन्छौँ। त्यही भएर एक्सन is taken, action भने चाहिँ काम भयो, काम भयो भनेपछि छ प्राइमरी प्रिभेन्सन होइन त। Okay, which among the following is a primary prevention? Primary prevention भनेको चाहिँ के हो त? तपाईँहरूले लेख्नुभयो इम्युनाइजेसन याद गर्नु होइन, इम्युनाइजेसन मात्र नभएर अरू पनि अप्सन्स आउन सक्छ। अब बुझ्नु पर्यो के त भने चाहिँ एक्सन टेकन प्रायर, एक्सन लिन्छ, काम गर्छ भनेपछि इम्युनाइजेसन। ल भयो है, वानको देख्नुभयो है। वान टूको भयो, थ्री फोर भयो। ल, which is correct sequence? यसमा कुन चाहिँ करेक्ट सिक्वेन्स हो त? मैले याद गर्नु भनेर के भन्छ त, इन्डियामा जुन चाहिँ डान्स रियालिटी सो आउँथ्यो होइन, DID भनेर याद गर्नु भनेको होइन, त्यो भएर disease, disease DID. Okay, disease, impairment, disability र के गर्छ त्यसले? ह्यान्डिक्याप गर्छ sequence. The process of enabling people to increase control over and improve health is भने चाहिँ the process of enabling people to increase control of the health, improve the health भनेको चाहिँ it's a health promotion. हे कति बिस्कुट खाने बाबाले गाली गर्छ है, ओपन गर्दै छोड्दै गऱ्यो भने बाबाले गाली गर्दैन। मालाई भनेछु नि। दुध पनि खाऊ है, दुधमा भिजाएर खाऊ अनि मामा आएर हाँसो पकाउँछु। मालाई तताइदिन्छु भन न। ओके, प्रिमोर्डियल प्रिभेन्सन्स भनेको चाहिँ लाइक it's like के हुन्छ त भन्दाखेरि तपाईँको प्रिमोर्डियल प्रिभेन्सनमा चाहिँ रिस्क फ्याक्टरलाई चाहिँ मिनिमाइज गर्ने के, यसले गर्दा भविष्यमा यो हुनसक्छ भनेपछि त्यो फ्याक्टरलाई मिनिमाइज गर्नको लागि चाहिँ हेल्थ एजुकेसनको थ्रुबाट होइन तपाईँको उनीहरूलाई चाहिँ अवेरनेस क्रिएट गरेर प्रिभेन्सन गर्छ भने that is a primordial prevention. Primary prevention भनेको चाहिँ action taken prior to the onset of, ए भविष्यमा रोग लाग्छ, क्षयरोग लाग्छ भनेर क्षयरोगको विरुद्धमा चाहिँ खोप दिन्छ नि त, बिसिजी खोप दिन्छ। खोप भनेको चाहिँ एक्सन भयो नि, काम भयो भनेपछि that is a के हो त, that is a primary prevention. Secondary prevention भनेपछि चाहिँ शरीरमा कीटाणु छिर्यो, फर इक्जाम्पल है, याद गर्नको लागि इक्जाम छिर्यो, तर छिरिसकेपछि त्यसबाट त्यसलाई चाहिँ अब पत्ता लगाउनलाई अर्ली डायग्नोसिस गर्न पत्ता लगायो, पत्ता लगाएपछि ट्रिटमेन्ट भयो, ट्रिटमेन्ट भएपछि निको हुन्छ। त्यसले के गर्दैन त डिजिजसम्म पुऱ्याउ के अरे त्यसले गर्दाखेरि डिसेबिलिटी, ह्यान्डिक्याप त्योसम्म चाहिँ पुऱ्याउँदैन है। सिम्पल बुझ्नु पर्दाखेरि सेकेन्डरी प्रिभेन्सन भनेपछि अर्ली डायग्नोसिस र ट्रिटमेन्ट हुन्छ। फेरि रुवायो। रोयो भने अनि घाँटीमा अड्किन्छ है, मलाई थाहा छैन नि, घाँटीमा अड्क्यो भने त कस्तो गाह्रो पो हुन्छ त। त्यो त्योसँग बस्नु पर्ने, मासँग माको छेउमा बस्छ न त। अनि सेकेन्डरी भने चाहिँ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट हुन्छ। त्यसपछि टर्सरी आउँछ, टर्सरीमा चाहिँ रिहेबिलिटेसन हुन्छ है। अनि टर्सरी भनेको चाहिँ रिहेबिलिटेसन भनेर बुझ्नु। मैले तपाईँलाई यो नोट पठाइदिइसकेको छु नि है, यहाँनिर यति कुरालाई मात्र याद गरे पुग्छ क्या। प्रिमोर्डियल भने चाहिँ रिस्क फ्याक्टर, मोडिफिकेसन एक्सनमा, मोड अफ एक्सनमा चाहिँ हेल्थ प्रमोसन, लाइफस्टाइल र बिहेभियर मोडिफिकेसन्स हुन्छ। प्राइमरी प्रिभेन्सनमा चाहिँ एक्सन टेकन हुन्छ प्रायर टु the unset होइन, जसले चाहिँ तपाईँको हेल्थ प्रमोसन पनि गर्छ, स्पेसिफिक प्रोटेक्सनको थ्रुबाट पनि इन्टरभेन्सन गर्न सकिन्छ। सेकेन्डरीमा चाहिँ अर्ली डायग्नोसिस र ट्रिटमेन्ट, केस फाइन्डिङ, डिटेक्सन र स्क्रिनिङ हुन्छ। जस्तै ब्रेस्ट क्यान्सर एड तपाईँको फिमेल्समा चाहिँ 40 वर्ष नागेपछि ब्रेस्ट क्यान्सरको रिस्क हुन्छ भनेपछि अब त्यो रिस्क हुन्छ भनेर थाहा छ, तर बचाउनको लागि हामीले के गर्नु पर्यो त? अर्ली डायग्नोसिसको लागि स्क्रिनिङ गर्ने होइन। जस्तै पाठेघर क्यान्सरको लागि चाहिँ स्क्रिनिङ प्रोग्राम गरेको चाहिँ यो नगरपालिकाले चाहिँ यति यो समूहमा चाहिँ यो समूहको महिलाहरूको चाहिँ पाठेघर जाँच गर्छ, प्याप स्मियर टेस्ट गर्छ भने चाहिँ अर्ली डायग्नोसिस हुन्छ नि। नहुनेहरू चाहिँ ढुक्क भयो, भएकोहरूलाई चाहिँ अर्ली डायग्नोसिस भएर त्यही अनुसारको ट्रिटमेन्ट गर्छ भने that is secondary. Then after आयो टर्सरी भनेको चाहिँ रिहेबिलिटेसन है। रिहेबिलिटेसन, रिह्याब गर्ने चाहिँ लेट प्याथोजेनिक फेजमा गएर चाहिँ हुन्छ, डिसेबिलिटी लिमिटेसन गर्ने र रिहेबिलिटेसन चाहिँ गर्ने हुन्छ।
तल को छ? तल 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 को तल बसिराखेको
कोही पनि होइन, को हो
बत्ती बालेको छ नि।
यो थाहा छैन मलाई, मालाई सोध्छ मलाई। ल भन्नु।
न
एनी एकछिन एकछिन, अब सिद्धिन लाग्यो भने जान्दैन। Any loss of abnormality of physiological, psychological and anatomical structure or function is, नफान भन्थ्यो मैले,
यो।
यो म खान्छु। Any loss of abnormalities of physical, psychological and anatomical structure होइन, मालफङ्सन्स भयो, स्ट्रक्चरमा चाहिँ के आयो त लस आयो भने त्यसलाई हामी ह्यान्डिक्याप भन्छौँ। ल impairment, any loss or abnormality of physiological and anatomical structure or function. हेरौँ है त। रहेछ अप्सनमा इम्पेयरमेन्ट छैन, मैले अप्सन चेन्ज गर्नु पर्यो होइन त। Impairment, any loss or abnormality physiological and anatomical structure. Disease भनेको abnormal conditions of an organism that impairs functions. Impairment भनेको चाहिँ loss of abnormality of anatomical, physical and psychological structure or functions of the body. ए होइन नि, यहाँनिर के भनेको छ? होइन होइन, यहाँ यो भनेको छ नि त क्वेसनले।
क्वेसनले के भनेछ, कन्फ्युज बनाइदियो। Loss of physical and anatomical structure of function भनेको छ। इम्पेयरमेन्टै हो यसको एन्सर, इम्पेयरमेन्ट है, impairment. The process of enabling people to increase control over to improve health is, अघि पनि आएको थियो त, हेल्थ प्रमोसन। यो डबल भएछ है, हेल्थ प्रमोसन। यसको चाहिँ इम्पेयरमेन्ट, इम्पेयरमेन्ट, यो हेल्थ प्रमोसन, यो impairment. Lack of ability to perform an activity in the manner or within the range considered normal for a human being is, यसको चाहिँ के हो त? यसको चाहिँ नाइनको चाहिँ ह्यान्डिक्याप। बाबु, त्यो क्रिकेटको बल ल्यापटपमा लाग्यो पुग्दैन। All of the following are types of rehabilitation. त्यो दुध तताएर खुवाउनु भनेको छ। All of the following the type of rehabilitation except भनेपछि कुन चाहिँ रिहेबिलिटेसन हुँदैन त? इन्भाइरोमेन्ट रिहेबिलिटेसन हुँदैन, मतलब भोकेसनल, सोसल, साइकोलोजिकल रिहेबिलिटेसन हुन्छ। आजलाई यति नै गरौँ है। हामीले ब्रेक पनि लिएन, म्याम पनि आउनुभयो होला, आउनु भइसक्यो सर म्याम कि म कन्टिन्यू गरौँ? ओके, सबैजनालाई wish you all the best है। अब सायद आरएन भएरै तपाईँहरूलाई स्मार्टको पेजमा हेर्न पाऊँ होइन, जति पनि हुनुहुन्छ यहाँ एकदम एक्टिभ पार्टिसिपेन्टहरू होइन, जो चाहिँ लाइक श्वेत।